रातो रानी बचत तथा ऋण सहकारी संस्था लिमिटेडले मिति 2079 साल 9 महिना 25 गते कर्मचारी आवश्यकता सम्बन्धी भनेर एउटा सूचना प्रकाशित गरेको छ। र आजको यो भिडियोमा यस संस्थाले कुन कुन पदका लागि कति सङ्ख्यामा कर्मचारीहरू माग गरेको छ, त्यसैगरी यस भ्याकेन्सीमा एप्लाई गर्नको लागि शैक्षिक योग्यता कति चाहिन्छ, फर्महरू भर्नका लागि कागजहरू के के चाहिन्छ र यसको फर्महरू तपाईँले कसरी भर्न सक्नुहुनेछ भनेर सम्पूर्ण जानकारी यसै भिडियो मार्फत दिनेछु। सो भिडियोलाई अन्तिमसम्म स्किप नगरिकन हेर्नुहोला। साथै यदि हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गरी छेउमा रहेको बेल आइकनलाई अलमा सेट गर्नुहोला ताकि आगामी दिनहरूमा तपाईँलाई यस्तै भ्याकेन्सी सम्बन्धी नोटिसहरू सबैभन्दा पहिला मिलोस्। र साथीहरू, यो भिडियो कुन कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कृपया कमेन्ट डाउन गर्न नबिर्सिनुहोला ताकि आगामी दिनहरूमा तपाईँहरू बसेको स्थानका लागि हामीले भ्याकेन्सी ल्याउन सकौँ। सो साथीहरू, आउनुहोस् आजको भिडियोलाई ढिला नगरिकन सिधै सुरु गरौँ। र तपाईँले अब हेडिङमा देख्न सक्नुहुनेछ कर्मचारी आवश्यकता भनेर। र यो भ्याकेन्सी भनेको चाहिँ रातो रानी बचत तथा ऋण सहकारी संस्था लिमिटेडले खुलाएको हो र यसले मिति 2079 साल 9 महिना 25 गते यो भ्याकेन्सी प्रथम पटक प्रकाशित गरेको हो। त्यसै गरी यो तपाईँहरूले स्क्रिनमा देख्न सक्नुहुनेछ र तपाईँले रेड बक्सभित्र हेर्नुहोला र तपाईँले रेड बक्सभित्र हेर्नुभयो भने सम्पूर्ण डिटेल्सहरू आफैले बुझ्न सक्नुहुनेछ। र यस संस्थाको लागि तपसिलका पदहरूमा पदपूर्ति गर्नुपर्ने भएकाले देहाय अनुसारका न्यूनतम शैक्षिक योग्यता पुगेका इच्छुक नेपाली नागरिकहरूले आफ्नो बायोडाटासहित आफूले प्राप्त गरेको शैक्षिक योग्यताको प्रमाणपत्रको प्रतिलिपि, हस्तलिखित निवेदन, हालचालै खिचिएको दुई प्रति पिपी साइजको फोटो यानि कि पासपोर्ट साइजको फोटो समेत संलग्न गरी यो सूचना प्रकाशित भएको मितिले 7 दिनभित्र तल उल्लेखित ठेगानामा दरखास्त पेश गर्नुहुन यो सूचना प्रकाशित गरिएको छ भनेर यसमा उल्लेख गरिएको छ। र यदि तपाईँहरू यसमा इन्ट्रेस्टेड हुनुहुन्छ र तपाईँहरूको यसमा शैक्षिक योग्यताहरू पुग्छ, त्यसै गरी तपाईँहरू यसमा इन्ट्रेस्टेड हुनुहुन्छ र फर्महरू भर्न चाहनुहुन्छ भने तपाईँले यसमा 7 दिनभित्रमा तपाईँले यसको फर्महरू भर्न सक्नुहुनेछ। र यसले अब कुन कुन पदका लागि कर्मचारीहरू माग गरेको छ भन्नेतर्फ लागौँ। र तपाईँले 1 नम्बरमा देख्न सक्नुहुनेछ र तपाईँले रेड बक्सभित्र हेर्नुभयो भने तपाईँले सम्पूर्ण डिटेल्सहरू बुझ्न सक्नुहुनेछ। र 1 नम्बरमा रहेको छ कार्यालय सहायक। र यदि तपाईँहरू यस पदका लागि एप्लाई गर्न चाहनुहुन्छ भने तपाईँले +2 सकेको हुनु पर्यो। त्यसै गरी तलब भत्ता भनेको चाहिँ कार्यालयको नियमअनुसारै दिइनेछ सम्पूर्ण पदहरूका लागि र आवश्यकतामा 2 जना महिला यसमा आवश्यक परेको छ। र यदि तपाईँहरू इन्ट्रेस्टेड हुनुहुन्छ र यसमा एप्लाई गर्न चाहनुहुन्छ भने तपाईँले यसमा एप्लाई गर्न सक्नुहुनेछ। र 2 नम्बरमा रहेको छ बजार प्रतिनिधि। र यदि तपाईँहरू बजार प्रतिनिधि पदका लागि एप्लाई गर्न चाहनुहुन्छ भने तपाईँहरूले एसईई सक्नुभएको छ भने यसमा एप्लाई गर्न सक्नुहुनेछ। र तलब भत्ता भनेको कार्यालयको नियमअनुसारै तपाईँहरूलाई प्रदान गरिनेछ र यसमा 5 जना कर्मचारीहरू आवश्यक परेको छ, महिला पुरुष दुवै नै। त्यसै गरी 3 नम्बरमा रहेको छ रिसिप्सनिस्ट। र यदि तपाईँहरूले +2 सक्नुभएको छ भने तपाईँले रिसिप्सनिस्ट पदका लागि एप्लाई गर्न सक्नुहुनेछ। र तपाईँलाई यी सम्पूर्ण पदहरूका लागि अनुभव भनेको आवश्यक पर्दैन र रिसिप्सनिस्ट पदको लागि एकजना महिला मात्र माग गरिएको छ। र यदि तपाईँहरू यसमा इन्ट्रेस्टेड हुनुहुन्छ वा रिसिप्सनिस्ट वा यी पदहरूमध्ये कुनै पनि एउटामा एप्लाई गर्न चाहनुहुन्छ भने तपाईँले यसमा एप्लाई गर्न सक्नुहुनेछ है त। र दर्ता नम्बरहरू तपाईँलाई यसको दिएको छ, साथै तपाईँले देख्न सक्नुहुनेछ रातो रानी बचत तथा ऋण सहकारी संस्था लिमिटेड। र यसको मुख्य कार्यालय भनेको चाहिँ वीरगञ्ज 13 मा रहेको छ, तपाईँले यहाँ देख्न सक्नुहुनेछ। र तपाईँलाई अब कन्ट्याक्ट गरेर अन्य थप केही जानकारी बुझ्न मन छ भने पनि तपाईँलाई यहाँ कन्ट्याक्ट नम्बर दिएको छ र तपाईँले यो कन्ट्याक्ट नम्बरमा कन्ट्याक्ट गरेर अन्य थप केही जानकारी तपाईँलाई बुझ्न मन छ भने तपाईँहरूले डाइरेक्ट कन्ट्याक्ट गरेर बुझ्न सक्नुहुनेछ। साथै तपाईँलाई मेल आइडी पनि यहाँ दिएको छ। र जो जो साथीहरू यो भिडियो वीरगञ्जबाट हेर्दै हुनुहुन्छ उहाँहरूले यसमा एप्लाई गर्न सक्नुहुनेछ साथीहरू। र तपाईँलाई यहाँ तल जुन इमेल एड्रेस दिएको छ यो इमेल एड्रेसमा तपाईँले सम्पूर्ण डकुमेन्टहरू सबमिट गर्नुपर्ने हुन्छ। यहाँ माथि जुन जुन उल्लेखित गरेका छन् तपाईँहरूको आफ्नो नागरिकताको प्रमाणपत्रको प्रतिलिपि, बायोडाटा, त्यसै गरी शैक्षिक योग्यताको प्रमाणपत्र, त्यसै गरी हालचालै खिचिएको पासपोर्ट साइजको फोटो, हस्तलिखित निवेदन तपाईँहरूलाई यसमा आवश्यक पर्छ र तपाईँले यी सम्पूर्ण डकुमेन्टहरू यो इमेल एड्रेसमा तपाईँहरूले सबमिट गरिदिनु होला। र तपाईँले अब मेल कसरी गर्ने वा तपाईँले आफ्नो डकुमेन्टहरू कसरी मेल गर्ने भनेर यदि तपाईँहरूलाई आउँदैन भने मैले अलरेडी यसको भिडियो बनाइसकेको छु। सो तपाईँलाई माथि आई बटनमा त्यो भिडियो आउँछ। सो त्यो भिडियो हेरिसकेपछि तपाईँहरूले आफ्नै मोबाइलबाट सम्पूर्ण डकुमेन्टहरू मेल गर्न सक्नुहुनेछ। र यदि तपाईँहरू नजिकै हुनुहुन्छ भने यी सम्पूर्ण कागजहरू बोकेर तपाईँहरू स्वत रातो रानी बचत तथा ऋण सहकारी संस्था लिमिटेडको कार्यालय भिजिट गरेर फर्महरू भर्न सक्नुहुनेछ। र टाढाबाट हुनुहुन्छ भने तपाईँहरूले मेल गर्नुहोला र मेल गर्ने प्रोसेसहरू आएन भने माथि आई बटनमा भिडियो छ। सो साथीहरू, तपाईँलाई मैले सम्पूर्ण डिटेल्स भनि नै गएँ र I hope तपाईँहरूलाई यो भिडियो राम्रो लाग्नेछ। यदि राम्रो लागेमा like, comment, share and subscribe गर्न बिल्कुलै नबिर्सिनुहोला। साथै यदि हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको बेल आइकनलाई अलमा सेट गर्नुहोला ताकि आगामी दिनहरूमा तपाईँलाई यस्तै भ्याकेन्सी सम्बन्धी नोटिसहरू सबैभन्दा पहिला मिलोस्। र तपाईँलाई यस भ्याकेन्सीबारे काहीँ कतै जिज्ञासा छ, कन्फ्युजन छ भने तपाईँले कमेन्ट डाउन गर्न सक्नुहुनेछ। सो आजका लागि यति नै र अर्को भ्याकेन्सी नआउन्जेलसम्मको लागि बाई।